चाहिँ हुनुहुन्छ होला। म चाहिँ सन्चो छैन आज होइन। म चाहिँ आज मन्दिर जाँदैछु। बिहान उठेर नुहाइधुवाइ गरेर चिटिक्क भएर बाल चाहिँ सुकेको छैन, त्यही भएर म टावर बेरेको छु। अनि हामी चाहिँ आज मन्दिर जाँदैछौँ। कुन मन्दिर जान्छौँ त भन्यो भने हामीले अब देखाउँदै जानेछौँ हजुरहरूलाई, हेरिदिनु होला। मेरो भोइसलाई केही नभन्नु होला, किनकि मलाई एकदम रुगाखोकी ज्वरो आइरहेको छ, बिरामी भइरहेको छ होइन। फेस देखेरै चिन्नुभयो होला। बाई साथीहरू, अब म अरू देखाउँदै जान्छु। म चाहिँ अब मुखमा घामले डढ्छ नि त, बिरामी भएको बेला नि कस्तो मेकअप गरेको भन्नु होला होइन। बाहिर घामले डढ्छ भनेर सनस्क्रिन मात्र लाउँदैछु। मोइस्चराइजर नलाइकन लगाइछु। हेलो साथीहरू, म चाहिँ निस्किसकेँ। अब बाहिर एकदम घाम लागिरहेको रहेछ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ हाम्रो बाइक र मेरो बुढा होइन। सन्चो नभएर खासै राम्रोसँग बोल्न सकिरहेको छैन, त्यसको लागि क्षमा प्रार्थी छु साथीहरू। ऊ बेलौती आएछ, म चाहिँ अब गेट खोल्न गइरहेको छु। गेट नि खोलिसक्यो, बाइक चाहिँ आइसक्यो। अब हामी चाहिँ हिँड्यौँ है साथीहरू, हिँडिसक्यौँ। हामी चाहिँ हिँडिरहेको छौँ भित्रको गल्ली गल्ली गल्लीवाला बाटो देख्न सक्नुहुन्छ। एउटा पनि गाडीहरू देखिँदैन होइन। यहाँ चाहिँ पार्किङवाला एउटा बाइक चाहिँ रहेछ। हामी चाहिँ अगाडि मेन रोड पनि निस्किसक्यौँ, गल्ली गल्ली हुँदै।
आइसक्यौँ।
हामी चाहिँ यहाँ ग्वार्को आइसक्यौँ। तपाईँहरूले गेस गर्न सक्नुहुन्छ अब हामी कुन मन्दिर जाँदैछौँ त होइन।
हाम्रो
देख्न सक्नुहुन्छ ग्वार्को चोकको दृश्य।
हामी यहाँबाट सर्टकट लिन्छौँ।
अब चाहिँ हामी यतातिर लाग्छौँ। हामी चाहिँ सातो बाटोतिर नगएर यताबाट सर्टकट लिएर हात्तीवनतिर निस्किन्छौँ। हेर्दै जानु। हामी कुन मन्दिर जाँदैछौँ भन्ने त हजुरहरूले अलिअलि गेस गरिसक्नुभयो होला। हेर्न सक्नुहुन्छ। हेलमेटले छेक्नु ग्याङ हेर्न सक्नुहुन्छ। यो एकदम होसियार हुनु होला है, एउटा मान्छेलाई झन्डै टोकिरहेको थियो। बाटोको यो भुसिया कुकुरहरूसँग एकदम होसियार हुनु होला। हाम्रो एउटा दिदीलाई पनि टोकेर कति दिनसम्म सन्चो नभएर जनाब भइरहेको थियो होइन। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ धेरै बालीहरू लगाउँदो रहेछन् कि यतातिर। यहाँ चाहिँ बेसार लगाइरहेको छ। पहाड आएको जस्तो फिल भयो है अहिले चाहिँ मलाई, किनकि घरहरू त्यस्तै त्यस्तै खालको, अनि ऊ डाँडो कस्तो त्यस्तै खालको देखेँ कि मैले चाहिँ। देख्न सक्नुहुन्छ अर्घाखाँचीको सन्धिखर्क जस्तो लागिरहेको मलाई चाहिँ। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला।
हाउसिङ हो रे।
के हो यो चाहिँ?
हाउसिङ।
हाउजिङ? यो चाहिँ हाउजिङ हो रे।
कोलोनी क्या हाउसिङ।
यो चाहिँ बाटो यस्तो खाल्टा खुल्टा के के रहेछ है। यो बाटो चाहिँ सक्नुहुन्छ। यहाँ चाहिँ हामी हात्तीवन आइपुग्यौँ अहिले चाहिँ। अब तपाईँहरूले गेस गर्नु न, यति बेर त गेस गरिसक्नुभयो हामी कुन मन्दिर जाँदैछ भनेर। होला के अरे सीतापाखा आयो है साथीहरू, सीतापाखा हेर्न सक्नुहुन्छ गाडीहरूको भिडभाड। हामी चाहिँ अहिले बाडेगाउँ भन्ने ठाउँमा आइपुग्यौँ। अब चाहिँ हामी पुग्नलाई अलिकति मात्र छ, पुग्न पुग्न लाग्यौँ भन्न पर्यो होइन। हेर्न सक्नुहुन्छ यो एकदम पुरानो नेवार बस्ती जस्तो छ है यो चाहिँ है। घरहरू नि भत्किसकेछन्। हामी चाहिँ यता आइसकेको थियौँ होइन, अनि फर्केर यताबाट रहेछ सोधेको। यो चाहिँ के हो यो? पोखरी लालीगुराँस इङ्ग्लिस स्कुल अरे।
हामी आएको यो बाटो त होइन होला।
बाटो चाहिँ यता रहेछ, त्यहाँबाट जानुपर्ने रहेछ। हामी चाहिँ तलतिर लागेछौँ होइन, थाहा छैन नि त, फर्स्ट टाइम आउँदैछौँ त्यही भएर बाटोमा अलिकति कन्फ्युज भयो। यस्तो रहेको छ बाटो चाहिँ। सोध्दै हुनुहुन्छ उसले चाहिँ, होइन अरे यताबाट नि होइन अरे।
हामी गलत।
हामी चाहिँ फेरि यहाँबाट पनि तलतिरै लाग्नुपर्ने रहेछ। फेरि सोधेको सोध्ने मान्छेले
आमाको के भयो?
आमाको टुप्पी देख्न सक्नुहुन्छ। ऊ त्यो माथि देखेको मन्दिरमा जाँदैछौँ है हामी चाहिँ। देखे पहाडमै आयौँ है हामी चाहिँ, डाँडोमा रहेछ, डाँडोमै जानुपर्ने। रहेछ है। यो चाहिँ ठ्याक्कै हाम्रो अर्घाखाँची जस्तो लाग्यो मलाई चाहिँ। यो बाटो उकालो, बाँसहरू हेर्न सक्नुहुन्छ, बाँस गाई देख्न सक्नुहुन्छ एकदम है। यहाँ चाहिँ
पहिला गाउँ भयो, अहिले अब घर हामी फेरि गलत बाटो आइसक्यौँ।
फेरि गलत बाटो आइसकेछौँ।
त्यो सन्तानेश्वर जाने कताबाट हो? ए त्यहाँबाट फेरि यता फर्किने।
हामी चाहिँ थाहा नभएर सोध्दै सोध्दै आइरहेछौँ। यतैबाट जानु रहेछ। जान चाहिँ बाटो चाहिँ यस्तो रहेछ। मन्दिर चाहिँ त्यही हो साथीहरू, देख्न सक्नुहुन्छ ऊ डाँडामा होइन।
तपाईँहरू गेस गर्न सक्नुहुन्छ कुन चाहिँ मन्दिर हो भनेर, गेस गर्नु होला। केरा फलिरहेको रहेछ है यहाँ चाहिँ, फुलहरू यो तिहारको लागि होला। हामी चाहिँ आइपुग्यौँ।
मन्दिर
यो फुलहरू देख्दा छ,
श्री सन्तानेश्वर महादेव जाने बाटो
म्युजियम रहेछ है यो चाहिँ। यो बाटो चाहिँ रहेछ साथीहरू।
बाटो
यहाँ चाहिँ बाटो निर्माण कार्य हो कि सुटिङ हो हुँदैछ।
सुटिङ भइरहेको भन्नु।
यहाँ चाहिँ सुटिङ भइरहेको छ, देख्न सक्नुहुन्छ होइन। वाह, दामी देखेको रहेछ बादल। वाह, होइन राम्रोसँग देखेन होला क्लियर, देख्न सक्नुहुन्छ यहाँदेखि। हामी चाहिँ यहाँ सिँढी चढेर अब माथि मन्दिर जाने हो। म चाहिँ सिँढी चढ्दैछु, बुढा चाहिँ पछाडि आउँदै हुनुहुन्छ। यस्तो बस्नको लागि यस्तो पनि बनाएको रहेछ है गेटनिरै। यो चाहिँ गार्डन होला मन्दिरको, फुलहरू अलिअलि रोप्दै हुनुहुँदो रहेछ। उकालो चढ्दैछु, एकदमै उकालो रहेको छ किनकि हामी डाँडाको टुप्पोमै पुग्नुपर्ने छ। मन्दिर चाहिँ डाँडाको टुप्पोमै रहेछ। आया धौ भयो, खोकी लाएर एकदम गाह्रो भइरह। त्यही बेलामा उकालो चढ्दै झन् धेरै सास बढ्दो रहेछ क्या। अर्घाखाँचीको जस्तो पहाडको बाटो आउँदै हुनुहुन्छ अरे।
आयो एकदम। ओ गणेशाय नमः। बिस्तारै एक एक पाइला चल्दै हिँड। ल कस्तो भइरह अहिले?
मलाई रुगा लागिरह। ए म त यो पो लिएर आएको त।
के ल्याइछु?
वा कस्तो राम्रो रहेछ यार यो। म त एकदम यहाँ चाहिँ च्याउ उम्रिरहेको रे, च्याउ टिपेर लगाउनु भएको थियो एउटा अङ्कलले। कुन चाहिँ च्याउ रहेछ? कस्तो हाम्रो पहाडतिर पाइने घाँस जस्तै रहेछ यो त। साथीहरू हामी चाहिँ यो मन्दिरमा आइपुग्यौँ। धेरै उकालो चढेको भएर मलाई चाहिँ बिरामी पनि भएको भएर एकदमै सास बढिरहेको छ। यो चाहिँ हाम्रो सन्तानेश्वर महादेव है त। जय भगवान्। बाट चाहिँ यस्तो देखिन्छ है यहाँबाट। मन्दिर आइसक्यौँ म, सन्तानेश्वर महादेव। यता फर्केर भ्यू हेरिरहेछौँ।
कति फास्ट फास्ट।
पूजाको सामान किन्नुपर्ने हुन्छ, पूजाको सामान किनेर भगवान्लाई दर्शन गर्नुपर्ने हुन्छ। यस्तो रहेको छ है मन्दिर, एकदमै रमणीय।
हामीलाई के चाहिने हो?
के चाहिने?
यो के हो बेबी?
हजुर, यो चाहिँ हात धुने धारा एकदम व्यवस्थित रहेछ है यहाँ चाहिँ। यो कहाँ राख्नु? केही बाटोमा
ॐ नमः शिवाय, ॐ नमः शिवाय, ॐ नमः शिवाय, ॐ नमः शिवाय। यहाँबाट यो चाहिँ हाम्रो प्रवेशद्वार रहेको छ। ॐ नमः शिवाय।
सास फेर्न।
बसन्त के रहेछ? ॐ शिवाय, ॐ नमः शिवाय।
हामी चाहिँ पूजा गरेर पनि सकाइसक्यौँ। सकेर चाहिँ हामी अब घर जाँदैछौँ। हेर्न सक्नुहुन्छ यहाँदेखि एकदम राम्रो भ्यू देखिन्छ।
सन्चो नभएको हुनाले म राम्रोसँग भन्न पाइनँ है।
सन्चो नभएको हुनाले हजुरहरूलाई म राम्रोसँग बताउन पाइनँ होइन। यो चाहिँ एउटा कति राम्रो देखिएको के बादल, वाउ। अब चाहिँ हामी घर जाँदैछौँ। आज चाहिँ म भ्लगलाई यहीँ टुङ्गाउन चाहन्छु। हामी पूजा गरेर पनि फर्किसक्यौँ। सन्तानेश्वर आएको, सन्तानेश्वर महादेव मन्दिरमा आएको भ्लगवाला। म चाहिँ सन्चो नभएर राम्रोसँग बोल्न पनि सकिरहेको छैन, त्यही भएर म अहिले नै के अरे भ्लग टुङ्ग्याउन चाहन्छु। मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब, लाइक, सेयर गर्नुहोला सबैजनाले। बाई बाई साथीहरू, सी you सुन। म अर्को भिडियो लिएर आउने नै छु।
के भयो?
थकाइ।
थकाइ लाग्यो?
थकाइ त लागेन,
के लाग्यो?
खै के भयो के भयो।
गाह्रो भयो? यसो हाई भनिदेऊ नि त। यो हाई हो कि बाई हो?
हाई हाई।
जाऊँ।
ल हाम्रो के हो यो? फेरि हाम्रो सुटिङ।
साथीहरू यहाँ चाहिँ सुटिङ हुँदै रहेछ। अघि आउँदा पनि म देखाएकै थिएँ हजुरलाई, हेर्न सक्नुहुन्छ। म्युजिक भिडियोको हो कि यो के को फिल्मको त होइन होला, म्युजिक भिडियोकै होला सायद होइन। हेर्न सक्नुहुन्छ भ्यू, त्यस्तो घनाघोर जङ्गलहरूको टुप्पोमा छ है मन्दिर चाहिँ। हामी चाहिँ यताको बाटो आउँदैछौँ, अहिले चाहिँ फरक बाटो आइरहेको। बारीहरू, खेतबारीहरू, धान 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 पाकिसकेछ है। बाँस बाँस, घाँसहरू, बाँसको झाडी यस्तै छ। मेरो मावल जाने बाटो यस्तै छ। बाटो चाहिँ डेन्जर छ है साथीहरू, डेन्जर। पाकिसकेछ, हेर्न सक्नुहुन्छ फुलहरू। कहाँ आयौँ हामी? त्यहाँ चाहिँ गाडी फसे जस्तो है साथीहरू। हेर्नु त के भइरह, ए पङ्चर भयो कि क्या हो। त्यो पारी सानो सानो घर देखिएको चाहिँ हाउसिङ हो। दामी रहेछ, दामी लाग्यो मलाई। कुकुर चाहिँ हाम्रो पछि लाएर हिँडिरह, कहाँसम्म जाँदो रहेछ।
कोहीको खोला हो, कोटको खोला।
हामी चाहिँ उकालो चढिरह अहिले। ट्याङ्करले चाहिँ ऊ पानी चुहाउँदै हिँडिरहेछ है। यसलाई पानी धेरै भएछ कि क्या हो, फुल भएर चुहिरहेको होला है, भएर चुहिएको रहेछ। अहिले चाहिँ अलिक कम चुहिराखेको, अलिअलि मात्र। मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब, लाइक, सेयर गर्नुहोला सबैजनाले। बाई बाई साथीहरू, सी you soon. म अर्को भिडियो लिएर आउने नै छु।